अब चाहिँ भ्वाइस अफ नेपालमा चाहिँ एडजस्ट भएर अहिले आउट हुनुभएको छ, अहिले कस्तो लागिरहेछ?
एक खालको त अब भ्वाइस अफ नेपालमा जाँदै गर्दाखेरि गीत सङ्गीतमा लाग्ने मान्छेलाई सबैलाई अब त्यो एक खालको चाहिँ होइन एउटा केही न केही सपना बोकेर चाहिँ होइन कुनै पनि अब आफ्नो प्रतिस्पर्धामा गएको हुन्छ। त्यो सपना चाहिँ अब बिचैमा टुट्दाखेरि यतिखेर अलिकति नरमाइलो त भएको छ, तर पनि एक खालको चाहिँ नेपाली गीत सङ्गीतमा जुन मैले भ्वाइस अफ नेपालको मञ्चबाट एउटा चाहिँ एउटा आफ्नो जिल्ला एउटा पूर्वमा एउटा चिनिँदै गरेको बजाउँदै गरेको सारङ्गीलाई चाहिँ एउटा विश्व सामु एउटा चाहिँ विश्वभरि छरिएर बसेका नेपालीहरूको माझमा देखाउने अवसर पाएँ र जुन श्रोता र दर्शक मैले कमाएको छु र मैले चाहिँ अहिले चाहिँ त्यहाँबाट निक्लिसके पछाडि चाहिँ अहिले नेपाली गीत सङ्गीतमा कसरी मैले चाहिँ अब काम गर्न सक्छु एउटा बाटो खोजिरहेको अवस्था छ।
अब भ्वाइस अफ नेपालमा एडजस्ट त हुनुभयो होइन, एडजस्ट हुने खास गरी अब त्यहाँ चाहिँ कसरी जाने, के गर्ने, खास त्यस्तो बारे विषयमा केही जानकारी थियो त्योभन्दा अगाडि?
सबैभन्दा पहिला त एउटा भ्वाइस अफ नेपालमा मलाई चाहिँ एक खालको अगाडिदेखिको जुन मेरो चाहिँ अब मेरो गीतको साङ्गीतिक यात्राको हरेक कुराहरू चाहिँ उहाँहरूले हेर्नुभएछ। त्यस पछाडि चाहिँ जो भ्वाइस अफ नेपालमा अरूले जे सङ्घर्ष गर्नुभएको थियो त्यत्रो ठुलो मैले सङ्घर्ष गर्न परेन, किनभने चाहिँ अरूले चाहिँ त्यो ठाउँसम्म आइपुग्नका लागि धेरै नै चाहिँ सङ्घर्ष गर्नुभएको थियो र मलाई चाहिँ उहाँहरू स्वयं आफैले चाहिँ मलाई एउटा चाहिँ भोजपुरमा आफ्नै चाहिँ घरमा आएर चाहिँ मेरो स्टोरीहरू बनाउनु भयो। चाहिँ उहाँहरूले बनाइसके पछाडि ल है तेजेन्द्र लु तपाईँ सिलेक्ट हुनुभयो भनेर पछिल्लो चाहिँ 2 महिना त्यो पनि चाहिँ करिब करिब फागुनमा रेकर्ड भएको चिज होला, फागुन चैतमा रेकर्ड भएको चिज र पछिबाट फेरि मलाई चाहिँ वैशाख बेला मलाई चाहिँ उहाँहरूले बोलाइदिनु भयो, एउटा तेजेन्द्र पनि लु पर्नुभयो है तपाईँ अब चाहिँ भ्वाइस अफ नेपालमा चाहिँ सिलेक्ट हुनुभएको छ, ल काठमाडौँ आउनु पर्यो भनेर उहाँहरूले जानकारी गराउनु भयो। र अरू प्रतिस्पर्धीले जे सङ्घर्ष गर्नुभयो त्यो त्यत्रो ठुलो मैले सङ्घर्ष गरिनँ। त्यो चाहिँ एउटा चाहिँ मैले जुन चाहिँ सडकमा बसेर भन्ज्याङ चोक चौतारीमा बसेर एउटा चाहिँ गीत गाउँदै गर्दा अनि अझ भनौँ अब विभिन्न सङ्घ संस्थाहरूका कार्यक्रमहरूमा गाउँदै गर्दाखेरिको एउटा चाहिँ मेरो त्यो सङ्घर्षले पनि चाहिँ सायद उहाँहरूलाई मन छोयो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले मलाई चाहिँ ल है यो मान्छेलाई चाहिँ यो ल्याउँदाखेरि चाहिँ कमसेकम चाहिँ एउटा नेपाली लोकसङ्गीतको एउटा चाहिँ मान्छे रहेछ भन्ने खालको उहाँहरूले पनि एउटा मूल्याङ्कन गरेर चाहिँ उहाँहरूले मलाई त्यो स्टेजसम्म पुर्याउनु भयो। र जहाँसम्म मैले त्यहाँ गएर पनि उहाँहरूले जे आशा अपेक्षा राख्नु भएको थियो त्यही खालको नै मैले काम गर्ने अवसर पाएँ। एउटा चाहिँ गीत सङ्गीत भनेको कतिपय त मनोरञ्जनका लागि मात्रै पनि होइन गाउने भनेर बुझ्छन्, तर मैले त्यहाँनिर गइसके पछाडि एउटा चाहिँ जो पीडामा परेका मान्छेहरू छन्, जो अन्यायमा परेका मान्छेहरू छन्, उहाँहरूका लागि पनि एउटा आवाज बोल्ने जुन मैले त्यो स्टेजमा अवसर पाएँ, त्यो नै मेरो लागि खुसी लाग्छ।
अब तपाईँ त एउटा विपन्न परिवारमा जन्मिनु भएको, अहिले अगाडि अब तपाईँ चाहिँ एउटा सारंगी लिएर गाउँ गाउँ गाउँको बस्ती कुना कन्दरामा चाहिँ गीत गाउँदै हिँड्नुहुन्थ्यो होइन।
एकदम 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 एकदमै।
अब एउटा तपाईँ चाहिँ एउटा रियालिटी सो होइन चाहिँ अब द भोइसमा सिलेक्ट भई हुँदाखेरि र तपाईँले चाहिँ एउटा गाउँमा त्यो कुना कन्दरामा गल्ली गल्लीमा सारंगी बजेर गीत गाउँदा चाहिँ कस्तो अनुभव भयो?
एउटा त अब हुन त अब गीत सङ्गीतमा लागेका मान्छेहरू जो मान्छेले गीत सङ्गीतलाई मन पराउनुहुन्थ्यो, एउटा चाहिँ म सडकमा बसेर गीत गाइरहँदाखेरि पनि एक खालको माया त मैले पाएको थिएँ, तर पनि समग्र एउटा नेपाल र एउटा नेपाली भाषीहरू विश्वभरि छरिएका नेपाली माझहरूमा चाहिँ मैले पुग्ने अवसर पाएको थिइनँ, जुन मैले सडकमा गाउँदाखेरि सबैले देख्न पाउनु भएको थिएन। र मैले जुन भ्वाइस अफ नेपालको जुन मञ्च पाएँ, त्यो मञ्चबाट चाहिँ सम्पूर्ण नेपालीहरूको बिचमा एउटा चाहिँ गीत सङ्गीतमा लाग्दै गरेको र एउटा केही न केही सम्भावना बोकेको चाहिँ कलाकार तेजेन्द्र हो भन्ने मैले जुन परिचय मैले दिने अवसर चाहिँ त्योबाट पाएँ।
तपाईँ अब एउटा सारंगी वादक पनि हुनुहुन्छ, सारंगी बोकेर चाहिँ सारंगी बचाउ अभियान लाग्नुभएको हो होइन।
एकदम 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 एकदम
गाउँ स्तरमा चाहिँ एउटा सारंगीलाई बचाएर राख्नुपर्छ, यसको चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने मान्छे अहिले पछिल्लो समयमा तपाईँले भ्वाइस अफ नेपालमा पनि सारंगी नै बोकेर त्यहाँ प्रवेश गर्नुभयो, लोक सङ्गीतलाई चाहिँ माया गरेर जानुभयो।
हो, एकदम एकदम हो।
अब खास अब तपाईँलाई चाहिँ यो सारंगी बचाउनुपर्छ, यसलाई चाहिँ मैले जगेर्ना गर्नुपर्छ भन्ने खास त्यसको पछाडि के छ?
जस्तो अब मलाई चाहिँ अब सारंगी मात्र होइन, नेपाली जति पनि लोकबाजा छन् र विशेष गरेर पनि अब सारंगी चाहिँ एउटा नेपाली लोकगीत सङ्गीतमा प्रयोग हुँदै आएको बाजा र यो जुन बाजालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मेरो चाहिँ सानैदेखि नै एक खालको चाहिँ मेरो परिवारमा पनि पहिलादेखि नै सारंगी बजाउने मेरा हजुरबा, जिजू हजुरबा होइन सबै मेरो चाहिँ एक खालको चाहिँ पारिवारिक नै अब सारङ्गीलाई नै अँगालिरहनु भएको थियो। र अहिले पछिल्लो समय चाहिँ सारङ्गीलाई अलिकति चाहिँ अलिक कमी रूपमा अब जस्तो सारङ्गीलाई चाहिँ एउटा मागी खाने भाँडो मात्रै देख्दै गरेको एउटा चाहिँ एउटा समाज छ। त्यो समाजलाई चाहिँ मैले केही न केही सारङ्गीबाट पनि देश बदल्न सक्ने, देशलाई एउटा चाहिँ समाजलाई परिवर्तन गर्न सक्ने एउटा आवाज छ भन्ने चाहिँ मसँग त्यो जुन सारङ्गीमा मैले सम्भावना देखेँ। त्यस पछाडि चाहिँ मैले सारङ्गीलाई करिब 6.5 वर्षको उमेरदेखि नै सारङ्गी बजाइरहेँ र सारङ्गीलाई नै संरक्षण गर्नुपर्छ भन्ने म लागिरहेँ। र अहिलेसम्म मैले जति ठाउँ म सङ्घर्ष गरिरहेको छु ती ठाउँहरूमा मैले पुगिरहँदाखेरि पनि सारङ्गीको एउटा चाहिँ मूल्याङ्कन जुन भनौँ न, अहिले त पछिल्लो समय त सारङ्गी गन्धर्व मात्रै होइन, सम्पूर्णले एउटा चाहिँ नेपाली लोकसङ्गीतलाई माया गर्ने मान्छेहरूले सबैले बजाउनुपर्छ भन्ने एउटा भावनाको एउटा चाहिँ होइन उजागर भएको छ। त्यही चाहिँ अहिले मलाई त्यो खुसी पनि लाग्छ एकदम त्यो देख्दाखेरि र त्यही देखेर पनि र मैले चाहिँ सबैभन्दा सारङ्गीलाई संरक्षण गर्छु भनेरै लागिरहँदाखेरि एउटा चाहिँ समाज परिवर्तन गर्न सक्ने एउटा चाहिँ भाँडो हो है, मागी खाने भाँडो मात्रै होइन भन्ने चाहिँ एकदम मैले एउटा प्रमाण देखाउन पाइरहेको छु। र आजसम्म सबै अब एउटा चाहिँ जुन माया गर्ने शुभचिन्तक हुनुहुन्छ, दर्शक हुनुहुन्छ, श्रोता हुनुहुन्छ, उहाँहरूले साथ दिइरहनु भएको छ। यो सबै उहाँहरूको कारणले पनि छ एउटा चाहिँ।
बाल्यकाल चाहिँ कसरी बित्यो जस्तो लाग्छ?
मेरो बाल्यकाल त अब विशेष गरेर गीत सङ्गीतमा एउटा सङ्घर्ष गर्दै गर्दा अब त्यही हो, अघि मैले भनिहालेँ, भन्ज्याङ चोक चौतारीमा कहिलेकाहीँ पेट पाल्छु भनेर सारङ्गी रेट्दै हिँडेँ, कहिलेकाहीँ चाहिँ होइन चाहिँ एउटा चाहिँ गीत सङ्गीतमा केही न केही अवसरको खोजी गर्दै चाहिँ एउटा चाहिँ सारङ्गी बजाएँ। मेरो बाल्यकाल चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि दुःखदायक नै भन्नुपर्छ, किनभने म साधारण परिवारको मान्छे, एउटा अझ साधारणभन्दा पनि अझ म चाहिँ निम्न एउटा चाहिँ आर्थिक अवस्थाले धेरै कमजोर परिवारमा जन्मेको मान्छे र त्यही भएको कारणले गर्दाखेरि अब सारङ्गीलाई नै मैले चाहिँ बच्चैदेखि नै अँगालेँ र कहिले दुःखले अँगालेँ, कहिले सुखले अँगालेँ, त्यस्तै छ।
भोजपुरको जराटार, पूर्वी जराटारमा त्यहाँ बस्तीहरू पहिला चाहिँ ठुलै सङ्ख्यामा थिए, अहिले पछिल्लो समयमा त्यहाँका बस्तीहरू चाहिँ खाली हुँदै दिनदिनै गइरहेको छ।
माङदेङ हो, हो, एकदम हो।
अहिले कसरी चाहिँ त्यहाँ जीविकोपार्जन गरिराख्नु भएको छ?
अब त्यहाँनिर चाहिँ मैले करिब करिब बाल्यकालदेखि नै मैले एउटा चाहिँ देख्दै आएको कुरा चाहिँ जुन गन्धर्व समुदायमा चाहिँ बिहान बेलुकाको एउटा छाक टार्नकै लागि भनेर कतिपय चाहिँ अवसरको खोजी गर्दै, म जस्तै अवसरको खोजी गर्दै धेरै सङ्घर्ष गरेर चाहिँ सारङ्गीहरू बजाउँदै बस्ती बस्तीहरूमा पुग्नुभयो र त्यहाँनिर चाहिँ अब कतिपय ठाउँमा चाहिँ उहाँहरू चाहिँ जहाँ जानुभयो त्यहाँनिर चाहिँ ल है चाहिँ भाइ ल तपाईँ यति हुनुहुँदो रहेछ, ल तपाईँको लागि चाहिँ हामी यहाँनिर व्यवस्था मिलाइदिन्छौँ भनेर कतिजना चाहिँ होइन जस्तो अब जहाँ जानुभयो त्यहीँ बस्ने एउटा चाहिँ आफ्नो बास स्थान बनाउनु भयो। र अहिले पछिल्लो समयमा चाहिँ एउटा चाहिँ गन्धर्व साँच्चीकै भन्नुपर्दाखेरि भसुरबाट एउटा चाहिँ सबैजना एउटा बसाइ सराइकै अवस्थामा गइसके। र अहिले पछिल्लो समय चाहिँ मैले एउटा समूह बनाएको छु र त्यसलाई चाहिँ एउटा आर्थिक रूपले पनि हामी चाहिँ सामान्य अब त्यो दसैँ तिहारमा एउटा मनोरञ्जन सँगसँगै एउटा चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ अब एउटा आर्थिक उसले पनि अलिकति माथि उठ्न सक्ने खालको, जस्तो ऋण भार अब जस्तो त्यहाँनिर चाहिँ गरिब हाम्रो चाहिँ समुदाय प्रायः सबै त्यहाँनिर चाहिँ निम्न, अब त्यो अवस्था हुँदाखेरि चाहिँ ल कसैको घरमा गएर ऋण माग्न नपरोस्, यदि अब ऋण माग्दै गर्दा पनि कतिले दिँदैन के, तर त्यस्तो अवस्था नआओस् भनेर एउटा मैले समूह निर्माण गरेको छु। त्यहाँबाट चाहिँ अहिले चाहिँ करिब करिब शिक्षादेखि लिएर चाहिँ स्वास्थ्यदेखि लिएर एउटा चाहिँ समाजमा आफूलाई एउटा घराइसी समस्या परेको बेला पनि चाहिँ एउटा आर्थिक रूपले चल्ने एउटा चाहिँ त्यही समूह छ। त्यो समूहको निर्माण गरेर चाहिँ एउटा चाहिँ त्यहाँनिर गन्धर्वको एउटा बसोबासलाई चाहिँ अझ व्यवस्थित होस्, होइन। अरू त ठुलो त होइन, त्यहाँनिर अब सामान्य अब समूहमा धेरै त्यत्रो आर्थिक ऊ पनि छैन। यसो त्यहाँनिर चाहिँ 40-50 हजारको एउटा घुम्ती भनौँ न, अब आज चाहिँ मैले चलाएँ भने भोलिको दिनमा अर्कोले चलाउँछ, अर्कोले चलाउँछ, पालोपाली र घुम्ती कोष त्यो पाराले चाहिँ चलाइरहेको छु।
घुम्तीको छ।
र त्योले गर्दाखेरि पनि कतिपयको चाहिँ एउटा जुन एउटा घराइसी एउटा समस्याहरू टारिराखेको छ। र अब पछिल्लो समय त अब सारङ्गीलाई संरक्षण गर्ने कुरामा चाहिँ अब युवाहरूलाई चाहिँ जुन एउटा छाप छ, जुन युवाहरूले चाहिँ सारङ्गीलाई अलिक नकारात्मक रूपले यो चाहिँ मागेर खाने भाँडो हो, जुन अब मागेर हिँड्दाखेरि मान्छेले कस्तो तरिकाले हेर्दो होला भन्ने एउटा जुन एउटा चेतना युवामा छ, त्यो युवालाई मैले चाहिँ कसरी सम्झाइराखेको छु भने पक्कै पनि सारङ्गी बजाउने मान्छेले कहिले मागेर खाएको होइन, आफ्नो जे छ आफ्नो परिश्रम आफ्नो कला बेचेर खाएको हो कि। अनि म त्यो कुरा भन्छु र सारङ्गी बजाउँदैमा चाहिँ सडक गल्लीमा बजाएर हिँड्नुपर्छ भन्ने होइन। र सारङ्गीलाई चाहिँ सही रूपमा हामीले प्रयोग गर्न जानियो भनेदेखि सही रूपमा एउटा चाहिँ कुनै पनि विषयवस्तुसँग एउटा सम्बन्धित रहेर सारङ्गीलाई बजाएर चाहिँ हिँड्यो भनेदेखि चाहिँ ठाउँमा बजाइयो भनेदेखि सारङ्गीबाट धेरै सम्भावनाहरू छन्। मान्छेहरूले सारङ्गीबाट धेरै ज्ञान गुणका कुराहरू पनि लिन सक्छन्। यो कुरा मैले सिकाइराखेको छु र पछिल्लो समयमा युवाहरूमा पनि अलिअलि तर अलिक घटी नै सकेको अवस्था छ। सारङ्गीलाई चाहिँ अब यो चाहिँ मागी खाने मात्रै भाँडो भनेर चाहिँ बुझिरहनु भएको छ, तर अहिले पछिल्लो समय अलिअलि चाहिँ युवाहरूको मन चाहिँ फिराउँदै गरेको अवस्था छ।
तपाईँ त एउटा पारिवारिक सम्बन्धमा जोडिएको मान्छे पनि हो होइन, पारिवारिक जीवनहरू चाहिँ कसरी बितिरहेको छ?
एकदम एकदम एकदम। पारिवारिक अब बाहिर चाहिँ कहिल्यै मैले दुःख देखाएर हिँडिनँ। मेरो आफ्नो परिवारमा जे छ त्यो कुरा दुःख त छँदैछ, तर पनि म एक खालको म आफैलाई कस्तो लाग्छ भनेदेखि म जुन ठाउँमा छु मेरो ठाउँमा अझ नभएको मान्छेहरू पनि धेरै हुनुहुन्छ। अर्काको दुःख हेरेर पनि मैले चाहिँ आफ्नो परिवारलाई मेन्टेन गरिरहेको छु। मेरो परिवार करिब 10 जनाको हुनुहुन्छ होइन। परिवारको जेठो छोरो छँदैछ होइन। एउटा त जेठो छोरोलाई एउटा चाहिँ कार्यभारको हिसाबले पनि घरको हरेक चाहिँ एउटा आर्थिक रूपले पनि चाहिँ धान्नका लागि जेठो छोरोलाई धेरै हुन्छ। र अब विभिन्न अब कहिले सडकमा गीत गाएर हिँडेर पनि एउटा चाहिँ घरको स्थिति टारिराखेको अवस्था छ। कहिले विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रम चाहिँ ल है तेजेन्द्र आइदिनु पर्यो भन्नुहुन्छ र उहाँहरूबाट पाएको एउटा पारिश्रमिकले पनि एउटा चाहिँ परिवार चलाइरहेको अवस्था छ। मेरो घर परिवारलाई समग्र हेर्ने हो भनेदेखि चाहिँ मेरो परिवार एकदमै नाजुक अवस्थामा, जराटारको एउटा चाहिँ साँच्चीकै भोजपुर जिल्लाको एउटा चाहिँ कर्णाली भनेर मानिँदै गरेको ठाउँ जराटार, जहाँ पानीको हाहाकार ठाउँ छ। अनि त्यहाँनिर खेतीपातीको हिसाबले पनि चाहिँ होइन एकदमै कम मात्रामा खेतीपाती हुने। अहिले पछिल्लो समयमा त त्यहाँ जे खेतीपाती सदाको लेभलमा जे हुन्थ्यो अहिले हुन छोडेको अवस्था छ। र परिवारलाई धान्नका लागि एकदमै मेरो मात्रै होइन समग्र साँच्चीकै जराटारलाई निकै गाह्रो परेको अवस्था छ। त्यही भएर पनि म मेरो परिवारभन्दा पनि समग्र त्यहाँनिर बसोबास जो जति गरिरहनु भएको छ उहाँहरूकोलाई म हेर्छु र सबैजनाको एउटा अवस्था यतिखेर चाहिँ निकै नाजुक अवस्था छ। र मेरो आफ्नो तरिकाले मेरो आफ्नो परिवारलाई सम्पूर्ण एउटा चाहिँ मलाई माया गर्ने शुभचिन्तकहरूलाई मैले चिनाउनु पर्दाखेरि चाहिँ मेरो परिवारलाई भित्री ढङ्गले जो मेरो घरमा पुग्नु भएको छ तेजेन्द्रको अवस्था यो रहेछ है भनेर बुझ्ने हुनेलाई थाहा छ। र बाहिर खासै म त्यो दुःख देखाएर हिँड्न मन लाग्दैन होइन। जे छ अब बिहान बेलुकाको छाक जसोतसो दुःख सुख गरेर टारेकै छु। सारङ्गी बजाएर सारङ्गीको धुन सुनाएर मान्छेको मनलाई एउटा चाहिँ होइन चाहिँ आनन्द दिएर चाहिँ एउटा आजसम्म दुःख सुख घर व्यवहार टारेको छु भन्नुपर्छ।
तपाईँलाई एउटा अनुभव कुरा सोधेँ, अब चाहिँ काठमाडौँको बसाइ र भोजपुरको बसाइमा के फरक लाग्यो?
धेरै अन्तर छ त्यो त। अब हामी गाउँबाट जाँदै गरेको जो पनि गीत सङ्गीतमा लागेको मात्र होइन, हरेक क्षेत्रमा लागेका मान्छेहरू एउटा सपना पुरा गर्नका लागि काठमाडौँ जाने हो। र त्यहाँनिर बस्दै गर्दाखेरि एउटा चाहिँ चिनजान नहुँदाखेरि धेरै दुःख छ त्यहाँनिर होइन। एक खालको चाहिँ बस्नेदेखि लिएर त्यहाँको हिँडाइ डुलाइसम्मको कुरा पनि धेरै गाह्रो छ, धेरै सङ्घर्ष चाहिँ हामी जेमा हाम्रो गाउँठाउँमा चाहिँ एउटा चाहिँ कुनै मान्छे अलिकति अप्ठ्यारोमा परिरहेछ भने साथ सहयोगको यहाँनिर हाम्रो गाउँठाउँमा त्यस्तो हुन्छ, त्यहाँ त्यो छैन।
र बसाइ हेर्दाखेरि समग्र हिसाबले काठमाडौँको बसाइ चाहिँ मेरो चाहिँ एकदमै सङ्घर्ष नै भयो त्यहाँनिर एकदम।
अब आगामी दिनहरू चाहिँ कसरी बिताउने?
मेरो चाहिँ अब कस्तो छ भने अब जुन मैले मेरो शुभचिन्तक पाएको छु, मलाई माया गर्ने दर्शक पाएको छु, मलाई माया गर्ने श्रोता पाएको छु, उहाँहरूलाई चाहिँ भोइस अफ नेपालको मञ्च मैले अब छोडिसके पछाडि चाहिँ तेजेन्द्रले पछिल्लो समय के गर्दो होला, उहाँहरूलाई पनि एक खालको चाहिँ खुल्दुली छ। जुन अब तेजेन्द्र गन्धर्वले गाउँदै गरेको गीत सायद भोलि सुन्न पढ्न पाइने हो कि, त्यो भोइस अफ नेपालले एउटा चाहिँ मञ्च दिएको थियो र पो हामी सबैले देख्न पायौँ होइन। अब चाहिँ तेजेन्द्र गन्धर्व त्यो मञ्चबाट छोडिसके पछाडि के गर्दो होला भन्ने एकदमै सबैलाई त्यो एक खालको खुल्दुली छ, एउटा चाहिँ चिन्ता पनि छ। र अहिले पछिल्लो समय चाहिँ म त्यो मञ्चबाट बाहिर निक्लिसके पछाडि विभिन्न अब अग्रज व्यक्तित्वहरूको एउटा साथ सहयोग खोजिरहेको छु। कतिले त दिइ पनि रहनु भएको छ, कतिको मैले कतिजनाको एउटा आशा गरिरहेको छु र उहाँहरूले पनि चाहिँ एउटा उहाँहरूको मन जित्ने मैले कोसिस गरिरहेको छु र उहाँहरूले पनि सायद पछिल्लो समयमा साथ दिनुहोला भन्ने आशा भएको छु। र जति मैले श्रोता पाएको छु, दर्शक पाएको छु, मेरो शुभचिन्तक पाएको छु, भोलिको दिनमा उहाँहरूका लागि मसँग जे आशा गर्नुभएको छ त्यो आशा मसँग गीत सङ्गीतको गर्नुभएको छ र त्यो कुरालाई चाहिँ मैले कसरी लिएर चाहिँ भोलिका दिनमा सधैँ तेजेन्द्र गन्धर्व गीत सङ्गीतमा एउटा गीत सङ्गीतमा लागेको मान्छे गीत गाउँछ तेजेन्द्रले, सारङ्गीलाई एउटा चाहिँ चिनाउँछ तेजेन्द्रले र नेपाली गीत सङ्गीतलाई चिनाउँछ तेजेन्द्रले भन्ने कुरा चाहिँ मैले कसरी देखाउन सक्छु, यो कुरालाई चाहिँ मैले कसरी अगाडि लिएर जान सक्छु, एकदमै अवसरको खोजी गर्दै अझै पनि चाहिँ एकदम मेरो जुन नाम दिनुभएको थियो श्रोताहरूले, त्यो नामलाई म कसरी बचाउनु सक्छु भन्ने कुराको एकदम बाटोको खोजीमा छु। त्यही छ।
आज सबैले तेजेन्द्र गन्धर्व भनेर चिनेका छन् होइन। अब त्यो त्यसरी गाइराख्दाखेरि एउटा सारंगीको धुनले एउटा चाहिँ जनमानसको मनमुटु छोइदिएको छ। त्यति बेला गाउँदाखेरि त्यो गीतै गाउनुपर्छ भन्ने खास प्रेरणा चाहिँ कसको हो?
त्यतिखेर अब यो गीत चाहिँ अलिकति अब त्यहाँनिर चाहिँ गन्धर्वको टिपिकल भाका के हो भन्ने खालको त्यहाँनिर चाहिँ खोजी पनि उहाँहरूले चाहिँ मसँग चाहिँ एउटा लिन खोज्नु भएको थियो र गन्धर्वको भाका यस्तो हुन्छ, गन्धर्वले गाउने भाका चाहिँ एउटा रमाइलो सँगसँगै सन्देश दिने हुन्छ, मैले त्यो भनेको थिएँ। र त्यसमा चाहिँ धेरै दुःख गरेर प्रमोद खरेल सरले, मेरो गुरु, म चाहिँ प्रमोद खरेल सरकोमा थिएँ, मेरो चाहिँ उहाँ हुनुहुन्थ्यो, मेरो चाहिँ उहाँको टिममा थिएँ र उहाँले चाहिँ धेरै दुःख गरेर त्यो गीतलाई ल्याउनु भयो र त्यो गीतमा चाहिँ कतिपय कुराहरू मैले हटाएको पनि छु र कति कुराहरू चाहिँ म आफैले फेरि प्लस गरेको पनि छु। जस्तो त्यो चाहिँ एउटा निर्मला पन्तको घटना चाहिँ एउटा चाहिँ कञ्चनपुरलाई मात्रै मैले छुन्थेँ यदि गएको त्यो निर्मला पन्तलाई मात्रै फोकस गरेर गएको भए चाहिँ, तर यो घटनालाई चाहिँ मैले आफ्नो जिल्लामा पनि त्यस्तो घटना घटिरहेको छ, नेपालका हरेक भूभागमा घटिरहेको छ। तर मैले जाँदाखेरि चाहिँ मेरै आफ्नै भोजपुरमा पनि चाहिँ एउटा घटना घटेर चाहिँ जुन बाबुआमाले न्याय नपाएको अवस्था, अहिले पछिल्लो समयमा भोजपुरमै आएर कुरा बुझ्दाखेरि त अझ बसाइ नै सर्नु परेको अवस्था त्योसम्म पनि मैले पाएँ होइन। त्यो उहाँहरूको लागि मैले एउटा आवाज बोल्नुपर्छ भन्ने लागेर पनि त्यो गीत चाहिँ एकदमै गाएको हो। र प्रेरणा चाहिँ जुन एउटा गीत सङ्गीतमा अब अब्बल लाग्नु भएको जो भोइस अफ नेपालमा अहिले क्लोजर हुनुहुन्थ्यो, उहाँहरूले पनि गन्धर्वले गाउने गीत चाहिँ के हो भन्ने खालको उहाँहरूले सोध्नु भएको थियो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले पनि त्यही खालको मलाई शब्द पनि गराइदिनु भयो। त्यही हो, मलाई चाहिँ प्रेरणा चाहिँ उहाँहरूले नै दिनुभयो र मैले पनि एउटा चाहिँ समाजकै लागि गाइरहेको भएको कारणले गर्दाखेरि त्यो गीत चाहिँ गाएको।
अब अन्तिममा भोजपुरीलाई के भन्नु चाहनुहुन्छ? अब भोजपुरी अथवा चाहिँ देशभरका नेपालका देश विदेशमा रहेका श्रोता पाठकहरूलाई?
एकदम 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 एकदमै भोजपुरे एउटा चाहिँ जुन हामी भोजपुरमा जन्मेको मान्छे, हामीलाई भोजपुरको धेरै माया छ र त्यो जुन एउटा म भोइस अफ नेपालमा गइरहँदाखेरि तेजेन्द्र गन्धर्वको नाम ठुलो होइन, सबभन्दा भोजपुरे जुन त्यहाँनिर एउटा उपाधि पाएको थिएँ, नेपाली माटोको आवाज भन्ने एउटा चाहिँ नेपाली माटो, त्यो पनि भोजपुरे माटोको आवाज होइन। भोजपुरलाई त्यहाँ चाहिँ जतिवटा कार्यक्रम हुन्थ्यो त्यतिखेर सम्झिनुहुन्थ्यो, त्यो भोजपुरको माटोलाई आज हामीले सम्झिनुपर्छ। आज जुन भोइस अफ नेपालमा जुन एउटा टिपिकल चिज आइरहेको छ, एउटा चाहिँ पुरानो कुराहरू आइरहेको छ, त्यो भोजपुरे माटोले दिएको कुरा छ भन्ने एउटा भन्नुभएको थियो। र एकदमै भोजपुरवासीले धेरै देश विदेशमा रहेर एउटा चाहिँ मलाई भोट गर्ने चाहिँ एउटा दिनरात खटिएर भोट गर्नुभयो चाहिँ होइन, आफ्नो एउटा।
चाहिँ भोलिको कामलाई बिर्सेर भोट गर्नुभयो। सम्पूर्ण चाहिँ देश विदेशमा बस्नुहुने जुन भोजपुरवासी हुनुहुन्छ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एकदम धन्यवाद र शिर झुकाएर सम्मान पनि व्यक्त गर्न चाहन्छु। किनभने हजुरहरूले जुन भोट गर्नुभयो, अमूल्य भोट गर्नुभयो र हजुरहरूले जे आशा गर्नुभएको थियो त्यो आशा पुरा भएको छैन। तर पनि म यो आशा मर्न दिने छैन। हजुरहरूले जुन भोजपुरलाई एउटा तेजेन्द्रले चिनाउँछ भन्ने एउटा मसँग जुन आशा अपेक्षा राख्नुभएको छ, भोजपुरका कुना एउटा चाहिँ होइन चाहिँ कुना कन्तराका भाकाहरूलाई तेजेन्द्रले विश्व सामु देखाउँछ भन्ने जुन आशा गर्नुभएको छ त्यो आशालाई म मर्न दिने छैन। एकदमै गीत सङ्गीतमा लागिरहनेछु र यसमा चाहिँ सबैभन्दा ठुलो हजुरहरूको साथ सपोर्ट चाहिँ एकदमै मन वचन कर्मले दिनुभयो भनेदेखि सम्भव छ र त्यहीमा लागिरहनेछु र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भोजपुरवासी सम्पूर्ण आमा बुवालाई।
हस्, धन्यवाद समय दिनुभयो त्यसको लागि।
एकदमै धन्यवाद।
हस्।